सामाजिक अभियन्ता आशिका तामाङ पछिल्लो समय जेनजी आन्दोलनमा घाइते हुने र शहादत प्राप्त गर्नेका परिवारका लागि सेवामा समर्पित भएर चर्चामा छिन्। त्यसैगरी उनी राज्य व्यवस्थाका लागि पनि उत्तिकै खबरदारी गरिरहेका छिन्। विमानस्थल र पशुपतिनाथ क्षेत्रका भ्रष्टाचारबारे खबरदारी गर्दै तत्काल सुधार गर्न सरकारसँग माग गरेकी पनि छिन्। उनले एयरपोर्टमा अनावश्यक शुल्क असुली बन्द गर्न, पार्किङ शुल्क घटाउन, पारदर्शी व्यवस्थापन गर्न, आफन्तहरूलाई ब्यागेजसम्म जान दिने व्यवस्था मिलाउन र सम्पूर्ण क्षेत्र सफा सुन्दर बनाउन आग्रह समेत गरेकी छिन्। त्यस्तै पशुपति विकास कोषमा हुने भनिएका भ्रष्टाचार, कर्मचारी नियुक्ति, बजेट दुरुपयोग र लास जलाउने मेसिन खरिदमा अनियमितता भएको आरोपबारे छानबिन गरी दोषीमाथि कारबाही गर्न माग समेत गरेकी छिन्। उनले जेनजीको बलिदानले ल्याएको क्रान्तिको भावना अनुसार भ्रष्टाचार अन्त्य गरी पारदर्शी र सुव्यवस्थित व्यवस्था तत्काल सुरु गर्नुपर्नेमा जोड दिँदै सामाजिक सञ्जालद्वारा खबरदारी समेत गरेकी छिन्।